गर्छु। महान जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशु मसिहको नाउँमा। त्यसैगरी विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्र एडिटरहरू, शाखा लिडरहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत विभिन्न स्थानबाट परमात्मा पिताजीको यसै पवित्र महिमामा उपस्थित रहनुभएका यहाँहरू सबैलाई म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशु मसिहको नाउँमा। हे पिता, कुन शब्दले बयान गरौँ हजुरलाई, हजुरको महान महिमालाई, हजुरको महान सामर्थ्यलाई कुन शब्दले बयान गरौँ परमात्मा। जो गवाही परमेश्वरको सबै गवाही सुनेका थियौँ, तर यो अचम्म लाग्दो गवाही हो नि होइन? यो अचम्म लाग्दो गवाही परमेश्वरले पस्किनु भएको। जब बच्चा एडप्ट गर्नु मतलब बच्चा ल्याउनु भयो, तब बच्चा भएको 12 वर्षपछि हैन, छातीमा दुध पलाइदिनु भयो कसले? परमेश्वरले। त्यो बच्चाको लागि के चाहिन्छ कसले बुझ्नुभयो त? परमेश्वरले। जसरी एउटा पेटमा बच्चा छ, त्यो पेटमा बच्चा हुँदा बच्चा जन्मिने क्रममा त्यो आमाको छातीमा दुध कसले, त्यो बच्चाले राखेको त नै, कसले बनाउनु भयो त? परमेश्वरले। यो बच्चालाई चाहिन्छ, उसको आवश्यकता कसले बुझ्नुभयो त? परमेश्वरले। त्यस्तै गरी त्यो त नर्मल थियो, पेटमा भएको बच्चा जन्मिँदै गर्दा डेलिभरीको टाइममा हुन्छ, त्यो साधारण कुरा थियो। तर 12 वर्षपछि जब बच्चा ल्याउनु भयो, हुन्थ्यो भने पहिल्यै हुन्थ्यो होला, बच्चा ल्याएपछि चाहिँ छाती गानेर सरर दुध आउनु भनेको यहाँको गवाही हो त हजुर। परमेश्वरमा अब पनि असम्भव केही छ र? अब पनि हामीले चिन्ता गर्ने हो र? अब पनि आफ्नो सोच लगाउने हो र? अब पनि सानोतिनो समस्यालाई देखेर मन कमजोर गर्ने हो र? यो त केही होइन पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ सामर्थ्य हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ। हजुरको महान महिमा, महान योग्यता प्रकट भइसके पिता, धन्यवाद गर्छु येशु मसिहको नाउँमा भनेपछि भइसकेको कार्य परमेश्वरले गरिसक्नुभयो। परमेश्वर महान हुनुहुन्छ, त्यसैले हाम्रा दुःख लिनुभयो, आफूसँग भएका हरेक सुखहरू, खुसीहरू, आनन्दहरू परमेश्वरले हाम्रो लागि प्रकट गरेर देखाउनु भयो। त परमात्माको योजना 8-9 दिनको दुबईको बसाइ पश्चात आज हजुरहरूसँग प्रत्यक्ष भेटघाट हुन पाएको छ। जहाँ गए पनि जे गरे पनि आखिरी याद हजुरहरूकै आउँछ। परमेश्वरले यो प्रेम हालिदिनु भएको छ। कस्तो महिमा भयो होला, कतिको आउनुभयो होला, कस्ता गवाईहरू भयो होला, कतिजनाले उद्धार पाउनुभयो होला, कतिजनाका आँखाका आँसु सुके होलान्, कतिजनाका मुखमा अनुहारमा मुस्कान छाए होलान्। परमात्मा धन्यवाद याद हजुरहरूकै आउँछ। परमेश्वरले यो प्रेम हालिदिनु भएको छ हामी सबको लागि। परमात्मा पिताजीको योजना आज सुरु भएको छ। यो त एक छेउ पनि लिएको छैनौँ, धेरै बाँकी छ, धेरै काम बाँकी छ। संसारको मान्छेलाई खायो लायो भन्ने पिर, हामीलाई चाहिँ कतिले उद्धार पाउनुभयो, कतिले जीवन पाउनुभयो, कतिले आशिष पाउनुभयो, कति खुसी हुनुभयो, कतिको परिवार टुटेको मिलेको छ, कति रोगीहरू निरोगी हुनुभयो होला। हाम्रो ध्यान भने यो चिजमा छ। जब परमेश्वरको पछि लाग्छौँ तब संसारका सबै महिमाको पछि परमेश्वरले हामीमा लगाइदिनु भएको छ। परमेश्वरको पछि लाग्नु, परमेश्वरको आशीर्वादको पछि लाग्नु, परमेश्वरको सामर्थको पछि लाग्नु, अरू सबै आशिष परमेश्वरले हामीलाई आशिष उन्नतिले भनेको छ। ए पख्न म तेरो साथमा आउँदैछु, एकछिन पख्न भन्ने योग्य परमेश्वरले बनाइसक्नु भएको छ। परमेश्वरलाई पछ्याउनु आशिषले तपाईँलाई पछ्याएको छ, उन्नतिले तपाईँलाई पछ्याएको छ, आनन्दले तपाईँलाई पछ्याएको छ। परमात्मा सबभन्दा गर्व लाग्ने कुरा हैन कि एउटा खाडी मुलुकमा दुबई जस्तो राष्ट्रमा, एउटा मुस्लिम कन्ट्रीमा हैन, नेपालमा र त्यहाँ केही फरक पाएनौँ हामीले। यति माया गर्नुभयो, हात हातै राख्नुभयो, काख काखै राख्नुभयो हैन, आफ्नो छुट्टी मिलाएर बिदा गरेर पनि हात हातै राखेर एकदमै सेवा गर्नुभयो हाम्रो प्रणेश बाबु अनि हाम्रो माया म्याम, सुनिता म्याम लगायत हाम्रो राम सर लगायत सम्पूर्ण टिमलाई पनि म यहीँबाट पनि एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अनि नसोचेको कुरा परमेश्वरले भन्नुभएको छ नि, बच्चा तिमीहरू जुन देशमा जान्छौ, जुन ठाउँमा जान्छौ, तिमीहरूलाई सबैभन्दा मैले टप राखेको छु भन्नुभएको छ। त्यो वचनलाई मैले खुद प्र्याक्टिकल गर्नु पाएँ। सर हजुरले अघि गवाही बताउनु भयो हैन, जहाँ गयो त्यहाँ उच्च परमेश्वरले त्यो महिमित आशीर्वाद दिनुभएको। आज विदेशमा भएर दुधे बालकलाई, दुधे बच्चालाई ढाडमा थमथमाएर म छिट्टै आउँछु है भनेर थमथमाएर हिँडेका आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ। आफ्नो देशमा रोजगार नभएर विदेशी मुलुकमा पलायन हुनुभएको छ। त आज उहाँहरूको लागि पनि परमेश्वर एउटा आधार बनेर एकदमै मन उच्च गरेर महिमा गर्ने योग्य परमेश्वरले बनाउनु भयो। यति उत्साहित, सबैजना उत्साहित, अझ धेरै समय सबैसँग व्यतीत गर्नु पाइएन। हाम्रो नेपालमा जस्तो प्रेम नै, ठुलो भिड एकै ठाउँमा बस्न नपाउनु, थोरै थोरैजनालाई भेटघाट गर्दै जाँदा जतिले भेटघाट गर्नुभयो त्यतिले गवाही परमेश्वरले गवाही प्रकट गर्नुभयो। जब आउन लागे म्याम, जब वचन खाएँ, जब भेटेँ यसरी, तब यो काम बनेको थिएन, परमेश्वरको द्वारा काम बनिहाल्यो। भिजा प्रक्रिया काम बनेको थिएन, भिसामा एकदमै अप्ठ्यारो थियो, बाधा रुकावट थियो। परमेश्वरले हजुरहरूको मुखबाट भइसक्यो बोल्नुभयो, त्यो वचनलाई टपक्क टिपे, भइसक्यो। आज परमेश्वर पिताले भिसा पनि सजिलैसँग थपिदिनु भयो। परिवार मिलेको थिएन, मेलमिलाप गराइदिनु भयो। परिवारसँग राम्रो सम्बन्ध थिएन, आज राम्रो सम्बन्ध बनाइदिनु भयो। आर्थिकमा पनि भनेको जस्तो उपलब्धि थिएन, परमेश्वरको वचन आयो, सबै क्षेत्रमा टप परमेश्वरले राख्नुभयो। परमेश्वरमा सम्भव छ, परमेश्वर त साथ साथमै हुनुहुन्छ। त्यसैले आज परमात्माले संसारमा कसैले गर्न नसकेको काम डाइरेक्ट परमपिता परमेश्वरले कार्य प्रकट गरेर देखाउनु भएको देख्दाखेरि परमात्मा यहाँभन्दा ठुलो हेलिकप्टर भन्दा पनि, हामी त रकेटमा भन्दा पनि अझै तेज बढेको जस्तो मलाई महसुस हुन्छ। परमेश्वरद्वारा परमेश्वरले बढाउनुहुन्छ त कसैले रिस गरेर के गर्नु? प्र्याक्टिकल गर्छौँ हामी। म बिउ रोप्छु परमेश्वरमा, मन खोलेर बिउ रोप्छु। त्यसैले पिताले अरू उच्च आर्थिक स्रोतलाई पनि पिता आफैले बढाइदिनुहुन्छ। के आजको दिनसम्म हजुरहरूलाई तैँले यति दिनै पर्छ कसैले भनेको छ र? दिनुहोस् भनेर हात कहिले पसारेको छ र? तपाईँहरूको आफ्नो खुसीले, तपाईँहरूको आफ्नो खुसीको लागि, आफ्नो उन्नतिको लागि परमेश्वरमा रोपेको तपाईँहरूले नै प्रतिफल पाउनुभएको छैन र? अरूले जलेर हुन्छ र? अरूले रिस गरेर हुन्छ र? जति जल्नुहुन्छ अरू खरानी बनाइदिनु पिता, अरू टप बनाइदिनु पिता, अरू आशीर्वाद दिनु पिता, अरू उन्नति दिनु पिता, भइसक्यो। धन्यवाद पिता। अरू महान महिमा र आशीर्वाद पिताले दिइसक्नुभयो। सबसे बढी त शारीरिक क्षेत्रमा त परमेश्वर धन्यवाद, सबसे बढी आत्मिकतामा वृद्धि गराइदिनु। जब आत्मामा बढ्छौँ तब सबै क्षेत्रमा वृद्धि विकास परमेश्वरले गरिसक्नुभयो। जब विश्वासमा बढ्छौँ, मलाई यस्तो उत्साहित भएँ हाम्रो ऋतु मगराती म्याम हजुरको गवाईबाट। म्याम, मेरो विवाह विदेशमै जस्तै इन्डियामा भएको, मसँग केही थिएन, परिवारसँग पनि खासै नजिक थिएनौँ, घर जग्गा जमिनको नाम निशानै थिएन, खासै केही सम्पत्तिको नाममा केही पनि थिएन।
जब परमेश्वरमा म रोप्न लागे तब परमेश्वरले मलाई दिन लाग्नुभयो। दिँदै दिँदै जाँदा जम्मा 4 वर्षको अन्तरालमा जग्गा पनि किने, आज घर पनि बनाउने योग्य परमेश्वरले बनाउनु भयो। परमेश्वरले मलाई बढाउनु भयो। यो बिउको प्र्याक्टिकल मैले गरेँ। डाइरेक्ट उहाँले रोप्नुहुन्छ, मलाई पनि याद छ, उहाँले जब बिउ रोप्नुहुन्छ परमेश्वरमा उहाँ बढ्नुहुन्छ, उहाँलाई परमेश्वरले अरू बढाएर आज घर थिएन, जग्गा थिएन, जमिन थिएन। नेपालमै आज घर जग्गा जमिन हुने योग्य जम्मा 4 वर्षको अवधिमा कसले गराउनु भयो त? परमेश्वर पिताले। पहिला पनि त काम थियो, पहिला पनि त अन्य चिजहरू थियो, तर पहिला दरिद्रको सम्पत्ति थियो। त आज परमेश्वरमा झुकेपछि, परमेश्वरमा रोपेपछि परमेश्वरले आशिषको सम्पत्ति बनाइदिनु भयो। तब के कुरामा कमी छ, स्वयं परमेश्वरले के गर्नुभयो? बढाइदिनु भयो। त्यसैले मेरो स्रोत यो, मेरो स्रोत ऊ नभन्नु, परमेश्वरलाई स्रोत बनाउनु, गरिबीमा रोप्नु, धनीमा पनि रोप्ने योग्य परमेश्वरले बनाइसक्नुभयो। जब हुन्छ अनि रोप्छु नै, तपाईँ कङ्गाल हुनुहुन्छ। कतिले भन्नुहुन्छ म गरिब छु, म ऋणमा छु। ऋणमा गरिबमा रोप्न सुरु गर्नु, परमेश्वरले तपाईँलाई दिन सुरु गरिसक्नुभयो, तपाईँलाई धनी परमेश्वरले बनाइसक्नुभयो। यो हजुरहरूको उन्नतिको लागि परमपिता परमेश्वरले प्रदान गर्नुभएको छ, प्रकट गर्नुभएको छ भन्दै समय त एकदमै कम छ। परमेश्वर पिताको योजना अझै पनि हजुरहरूसँग यसरी भलाकुसारी गर्न पाउँदा एकदमै छातीले चौडा भएको छ। परमेश्वर धन्यवाद गर्छु येशु मसिहको नाउँमा। त समय भएको छ अन्य भाषाको। अन्य भाषाको लागि सबैजनाले शिर उच्च पार्नुहोस्, मन ठुलो गर्नुहोस्, दरिलो मन गर्नुहोस् अनि पिता परमेश्वरसँग डाइरेक्ट कुराकानी गर्नुहोस्। जस्तो शब्द आउँछ त्यस्तै बोल्नुहोस्। परमेश्वरलाई धन्यवाद गर्छु येशु मसिहको नाउँमा। धन्यवाद परमेश्वर पिता, म हजुरसँग प्रत्यक्ष अन्य भाषा भएर कुराकानी गरिरहेको छु। हे पिता, यसै अन्य भाषाद्वारा हजुरले फल, आशीर्वाद, महिमा, उन्नति, उद्धारको कार्य गरिसक्नु भएको छ। आमेन।
पिकोला ताला पारोला कला तिने मेकोला सकेले ते तकाला ताला पारोला कला ताता कला कला असतना पारोला कला तिने मेकोला सकेले पितो तोकोला ताता ताता ताला पातो ताता तापा कोला कला। सबले बोल्नुहोस् आमेन। त धन्यवाद गर्छु पिता येशु मसीहको नाउँमा। एकदमै हरेक समय अन्य भाषामा कुरा गरिरहनु, आँखा हेरेर पनि गर्नुहुनेछ हैन, एकदमै हर समय कुराकानी गरिरहनु, बाँकी सबै आशिष पिताले दिइसक्नु भएको छ भन्दै यहाँहरू सबैबाट बिदा हुँदै हाम्रो रञ्जन बाबुलाई पनि धेरै धेरै पिताको आशीर्वाद र महिमा मिलिसकेको छ भन्दै हैन। त सबैभन्दा बढी बाबुले भन्नुभयो हैन, नेपाली भाषा बिर्सिनु भएको त छैन एक हप्तामा हैन। त सबभन्दा बढी मलाई चाहिँ कतिले भन्नुहुन्छ हाम्रो देश विकासोन्मुख देश भनेर भनेको सुनिन्छ। एउटा मरुभूमिमा त्यस्तो त्यस्तो एउटा स्वर्ग बनाउनु भएको छ, दुबई जस्तो मरुभूमि एउटा एकदमै त्यस्तो ठाउँमा परमेश्वरले परमेश्वरको बुद्धि ज्ञान हालिदिएर त्यस्तो स्वर्ग जस्तो देश बनाउनु भएको छ भने हाम्रो देश त यसै स्वर्ग छ, यसै आशिषको देश हो, यसै यस्तो हरियाली, एउटा बोट बिरुवा भनेपछि केही नउम्रेको त्यस्तो खालको सुक्खा ठाउँमा त त्यस्तो विकास भयो भने हाम्रो देश त झन् यसै स्वर्ग छ, यस्तो हरियाली, यस्तो पानी परेको यस्तो मौसम होइन, यति राम्रो देशमा हामी छौँ। परमेश्वरसँग प्रार्थना गरौँ हाम्रो देशको पनि राजनीतिक व्यवस्थाहरू एकदमै राम्रो होस्, राजनीतिक पहुँचमा पुगेका हरेक व्यक्तिहरूलाई परमेश्वर असल असल बुद्धि हालिदिनु अनि देशलाई पनि एकदमै असल देश तपाईँले बनाइसक्नुभयो। परमेश्वरमा सम्भव छ यो कुरा होइन। परमेश्वरसँग माग्नु, हाम्रो देश नराम्रो, हाम्रो देश कमी कमजोरी यो नबोल्नु। हाम्रो देश एकदमै राम्रो देश, स्वर्गको टुक्रा हो हाम्रो देश। एकदमै सबै व्यवस्था, आर्थिक व्यवस्था, कानुनी व्यवस्था, राजनीतिक व्यवस्थालाई पनि परमेश्वरले सम्हालेर सबभन्दा टप लेभलको देश परमेश्वरले बनाइसक्नुभयो। किनकि मसीहले पाइला टेकेको देश, यति खुलेर महिमा गर्न पाउनु देश, यो देश जस्तो उन्नति र यो देश जस्तो, यो देशका बासिन्दा जस्तो एकदमै भाग्यशाली मान्छे कहीँ पनि हुनुहुन्न होला। अन्य चिजले सुविधा सम्पन्न होला, तर उहाँहरू धेरै दुविधामा हुनुहुन्छ। तर हामी हाम्रो देशमा सुविधा सम्पन्न नहोला, तर हाम्रा मनमा भने सुख शान्ति छाएको छ। सबले परमात्मालाई चिन्न पाउनु भएको छ, सबले परमात्माको जय जयकार गर्न पाउनु भएको छ, आफ्नो पितालाई आफ्नो स्रोत बनाउन पाउनु भएको छ। यहाँभन्दा ठुलो सौभाग्यशाली हामी कोही पनि छैनौँ। त्यसैले परमेश्वर धन्यवाद गर्छु येशु मसीहको नाउँमा। अरूले जस्तो बोल्नुहुन्छ त्यस्तो नै हाम्रो देश पनि एकदमै राम्रो भइसकेको छ। राजनीतिक व्यक्तित्वहरूमा पनि पिताको सत्य बुद्धि आइसकेको छ, परमेश्वरको बुद्धि आइसकेको छ। जब परमेश्वरले बुद्धि दिनुहुन्छ तब परमेश्वरले टप लेभलमा राखिसक्नु भएको छ भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्दै धन्यवाद गर्छु पिता येशु मसीहको नाममा।